जसले अर्काको घर भत्काउन खोज्छ नि त्यो मान्छेको घर कहिल्यै पनि बन्दैन। तँसँग म जिन्दगी बिताउन सक्दिनँ, म चाहिँ अर्को बिहा गर्छु, तैँले चाहिँ मलाई छोड्नै पर्छ भन्नुहुन्छ। न सम्बन्धित निकायले सुनेको छ। अहिले पनि म यत्तिकै तनावमा नै जिन्दगी जिइरहेको छु। केही गरेर यो समाजलाई देखाउँछु। सुन्नु होला दिएर चित्त मै दुखेको जीवनको कविता। तर कसै कसै कुनै कुनै मान्छेलाई सम्झाएर लाग्दैन रहेछ। मेरो भनौँ न म खुसी थिइनँ, मेरो आँखाबाट रगतको आँसु बगिरहेको थियो। काली सानी मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी। होइन, सुरुमा चाहिँ अब म उहाँलाई डिभोर्स गर्न चाहन्न।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते, मेरो नाम सुभद्रा पौडेल, मेरो घर चाहिँ नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वार्ड नम्बर 4।
आजभोलि कता बिजी हुनुहुन्छ?
आजभोलि इन्टरभ्यूहरू यताउति दिँदा दिँदै यत्तिकै बिजी छु।
सबभन्दा पहिला हजुरलाई कुन मिडियाले इन्टरभ्यू लिनुभएको थियो?
सुरुमा मलाई दिया मिडियाको दीपक दाई, दीपक च्याम्लिङले लिनुभएको थियो। उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
खासमा तपाईँको खुट्टा हजुर अपाङ्ग हुनुहुन्छ होइन? बुढाबाट एउटा श्रीमानबाट दुःख पाइरहनु भएको छ, दुःख झेलिराख्नु भएको छ भन्ने सुनेर आमा पनि त्यसमै आएको। खासमा यो के हो सर्टकटमा बताइदिनुहोस् न खासमा।
हजुर, मेरो खुट्टा चाहिँ म जन्मेर 8 महिनाको भएपछि मम्मीसँगै सुतेको बेलामा घिर्सिँदै गएर अगेनामा परेर दुवै खुट्टा काम नलाग्ने भएर धेरै डढेर भित्रको हड्डी समेत डढेर अनि काम नलाग्ने भएर वीर हस्पिटलबाट मेरो खुट्टा काटियो। दुवै खुट्टा, दाहिने खुट्टा घुँडा माथिदेखि गुमाएको छु, देब्रे खुट्टाको चाहिँ औँला जति गुमाएको छु। हिँड्नलाई धेरै गाह्रो हुन्छ मलाई। अपाङ्ग देखे पनि म बिहा गर्छु, अब उसको बोली राम्रो छ, बानी बेहोरा सबै राम्रो छ, यतिको भए चाहिँ मेरो निर्वाह चल्छ भनेर अब घर परिवारले बिहा नगर भन्दा भन्दै पनि घर परिवारको खिलाफ गएर मलाई स्वीकार्नु भयो। अब अहिले चाहिँ त अपाङ्ग छस्, म खोलामा हम्फाल्यो भने त हम्फाल्न सक्दैनस्, म सगरमाथा चढ्न सक्छु त चढ्न सक्छस् भनेर अनि यस्तो यस्तो मैले जे जे गर्न सक्दिनँ त्यो त्यो कुरा अगाडि ल्याएर चाहिँ अनि तँसँग म जिन्दगी बिताउन सक्दिनँ, म चाहिँ अर्को बिहा गर्छु, तैँले चाहिँ मलाई छोड्नै पर्छ भन्नुहुन्छ। अहिले चाहिँ एकदम दुःख लाग्छ।
हजुरको छोरा पनि हुनुहुन्छ है?
हजुर, मेरो बाबु पनि छ, 5 वर्षको।
कति उमेरको हुनुभयो? 5 वर्ष। उहाँले के भन्नुहुन्छ त हजुरलाई? कस्तो रेस्पोन्स दिनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ? बुवासँगै बस्छु भन्नुहुन्छ या हजुरसँग बस्छु भन्नुहुन्छ?
बाबुले त मम्मीसँग बस्न चाहन्छ, तर ऊ अब उसलाई अब जबरजस्ती मम्मी मसँगै बस्थ्यो पहिला, अनि अब म पढाउन पनि नसक्ने होइन, कमाइ केही पनि नहुने, आफू शारीरिक अवस्था यस्तो, त्यही पनि स्कुलमा बाबुलाई राखिदिएर दिउँसो अब कतै काम पाएँ भने गर्थेँ, बेलुका लिन आउँथेँ, त्यस्तो त्यस्तो गर्थेँ।
हजुर
अनि मैले फी तिर्न पनि सकिनँ 1 वर्षको, त्यही पनि सरहरूसँग भनसुन गरेर बिस्तारै पढाउँदै आइरहेको थिएँ। अनि उसको बाबाले चाहिँ मेरो छोरा हो म पढाउँछु भनेर अनि जबरजस्ती लिएर जानुभयो। अहिले अर्को स्कुलमा लगेर भर्ना गर्नुभयो। बाबु त अब सानो बालक छ, 5 वर्षको, मम्मीसँगै बस्न चाहन्छ, मम्मीसँगै। अब म अहिले 30 वर्षको हुँदा त अब आमा एक दिन आउनुभयो भने आमासँगै कति खुसी हुन्छु भने त्यो बच्चाले त आमा त अवश्य नै चाहन्छ नै। अब उसको घर परिवार, उसको बाउ, उसको दिदी, उसको अङ्कल, उसको सबै परिवारले चाहिँ मलाई भेट्न नदिने होइन, मसँग बोल्न नदिने, मबाट टाढा बनाउने गरिरहनु भएको छ। त्यो बालक बच्चाले केही भन्न सक्दैन, ऊ विवश छ, चाहेर पनि आफूलाई जन्म दिने आमालाई भेट्न सक्दैन, बोल्न सक्दैन। म शारीरिक रूपमा अपाङ्ग भए पनि मैले जन्म दिएँ, 10 धारा दुध पिलाएर अब त्यतिको बनाएँ होइन। अब जहाँ जुन ठाउँमा भए पनि उसलाई राम्रो होस् भन्न चाहन्छु।
हजुरको यो बिहे कसरी सम्भव भयो त? कसरी स्टार्ट गर्नुभएको थियो? लभबाट हो कि घरमा माग्न जानुभएको थियो कि?
हजुर, अब म काठमाडौँमै बस्थेँ, 10मा पढ्दै थिएँ त्यतिखेर म संस्थामा बस्थेँ, श्री अपाङ्ग असहाय सेवा सङ्घ। अनि उहाँ पनि अब त्यस्तै एसएलसी दिएर अनि श्री अपाङ्ग असहाय सेवा सङ्घमै बच्चाहरूलाई चाहिँ पढाउने भनेर उहाँ पनि त्यही संस्थामै आइपुग्नुभयो। अनि त्यत्तिकै अब आज नि भेटियो, भोलि नि भेटियो, पर्सि नि भेटियो, गर्दा गर्दै हामी 1 वर्ष जति लगभग अब सँगै भेटघाट हुन थाल्यो। त्यसपछि अब उहाँले मलाई मन पराउनु भयो, म बिहा गर्छु भन्नुभयो। अनि अब म त शारीरिक अवस्था यस्तो छ मेरो होइन, उहाँसँग बिहा गरेर घरमा गएर म केही काम गर्न सक्दिनँ, मैले यस्तो यस्तो प्रतिक्रिया दिएपछि अनि उहाँले अब तिमी मान्दिनौ, म तिम्रो बाबा मम्मीसँग कुरा गर्छु भनेर अनि मेरो बुवा मम्मी दाईहरूसँग आफन्तहरूसँग कुरा गर्नुभयो। अब उहाँहरूले चाहिँ चाहनु भएको थिएन, अब खुसी त हुनुहुन्थ्यो, अब आफ्नो अपाङ्ग छोरीलाई सपाङ्ग केटाले बिहा गर्न आउँछु भन्दाखेरि खुसी त हुनुहुन्थ्यो, त्यही पनि अब भोलिको भविष्य अब यतिको केटाले बिहा गर्छु भन्यो, अहिले छोरीलाई दियो भने भोलि के थाहा न छोरीको अन्धकार हुन्छ कि जीवन भनेर बुवाहरूले धेरै सम्झाउनु भयो। तपाईँहरूले टेन्सन मान्नु पर्दैन, मेरो हात खुट्टा सारसाउँदो छ, म रगत बेचेर नि पाल्छु, एउटा श्रीमती पाल्न नसक्ने छैन, म किडनी बेचेर नि पाल्छु भन्नुभयो। अब यस्तो यस्तो उहाँको त्यस्तो कुरा सुनेपछि बाबा मम्मीहरू पनि अब खुसी हुनुभयो होइन। खुसीका साथ मन्दिरमा गएर बिहा भयो। अब अहिले बिहा भएको 12-13 वर्ष भयो। अब अहिले चाहिँ जिन्दगी काट्न सक्दिनँ भनेर उहाँले छोड्नको लागि मुद्दा गर्नुभएको छ।
हजुरको यो कति टाइम भयो यस्तो अलग अलग बस्न लाग्नुभएको?
अलग बस्न लागेको लगभग 4 वर्ष जति हुन लागिसक्यो। उहाँले मलाई के पनि नहेर्नु भएको चाहिँ।
हजुर।
अनि बाहिर बाहिर हिँड्ने, अनि कोही कोही बेलामा बाबु थियो मसँगै, अनि बाबुलाई भेट्न कोही कोही बेलामा आउने गर्नुहुन्थ्यो पहिला पहिला चाहिँ। अनि चटक्कै छोडेर फोन कन्ट्याक्टै नगर्ने, के पनि नहेर्नु भएको चाहिँ 2 वर्ष भयो। न सम्बन्धित निकायले सुनेको छ। अहिले पनि म यत्तिकै तनावमा नै जिन्दगी जिइराखेको छु।
यति माया गर्ने श्रीमानले हजुरलाई डिभोर्सको कुरा मागिराख्नु भएको छ, यो कारण कसको हो जस्तो लाग्छ? जस्तै घर परिवारबाट ऊ भएर हो कि उहाँलाई अप्ठ्यारोमा पारेर हो कि या उहाँले आफै सोच्नु भएर होला कि कस्तो लाग्छ तपाईँलाई?
उहाँले आफै सोचे चाहिँ होइन, आफै सोचेको भए त उहाँले मलाई स्वीकार्दै स्वीकार्नुहुन्न थियो। उहाँले बिहा गर्नुभयो, हाम्रो राम्रो थियो, 10 वर्षसम्म एकदमै राम्रो थियो। अब उहाँ बाहिर अफिसमा काम गर्नुहुन्थ्यो, म घरमा बसेर घरको काम गर्थेँ, सबै ठिकै थियो, राम्रै थियो। अनि उहाँ बाहिर प्राइभेट जब गर्नुहुन्थ्यो। प्राइभेट जब गर्दा चाहिँ धरानतिरको एकजना केटीसँग उहाँको भेट भएछ। अब त्यस्तै भेट भएर कुरा भएपछि मेरो चाहिँ श्रीमती अपाङ्ग छ, मैले अपाङ्ग श्रीमती बिहा गरेको, एकदम माया लाग्छ मलाई भनेर त्यस्तो कुरा गर्दाखेरि चाहिँ त्यो केटीले त्यस्तो श्रीमती किन बिहा गरेको, छोडिदेऊ त्यसलाई, म बिहा गर्छु तिमीलाई, म अमेरिका लिएर जान्छु भनेर उसले आश्वासन देखाएको रहेछ। अनि श्रीमानले चाहिँ अब मलाई छोडेपछि चाहिँ अमेरिका जान पाउँछु नि त, सम्पन्नशाली देशमा जान पाउँछु, धन पैसा कमाउँछु भनेर अनि उहाँको मन अलिकति परिवर्तन भयो। त्यसपछि परिवार सबैले पहिल्यैदेखि मलाई चाहेको थिएन, अनि परिवार सबैले साथ सपोर्ट दिएपछि त अनि अवश्य नै उहाँको जित त हुने नै भइहाल्यो।
हजुर। हजुर, यो सिङ्गिङ क्षेत्रमा चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभएको, कहिलेदेखि लाग्नुभएको?
गीत चाहिँ म पहिल्यै सानो बच्चा बेलादेखि नै गाउँथेँ।
हजुर।
अब पहिला सानो बेलामा सबै साथीहरू स्कुल पढ्न जानुहुन्थ्यो, अनि म चाहिँ शारीरिक अपाङ्ग, स्कुल जान सक्दिनँ थिएँ। चार हात खुट्टा टेकेर घरतिरै आँगनतिर पिँढीतिर घुम्थेँ। अनि त्यतिखेरदेखि नै पानी पाए 3 लोटा खाने थिएँ, साथी पाए म स्कुल जाने थिएँ भन्दै गीत गाउँथेँ। अनि यही मेरो गीत सुनेर चाहिँ बाबाले मलाई स्कुल भर्ना गरिदिनु भएको थियो। एउटा नाबालक बच्चालाई र मलाई एउटा काठमाडौँको कोठामा ल्याएर मर्न विवश बनाएर हिँड्नुभयो। अब म त्यहीँ कुहिएर मर्न त सक्दिनँ होइन, आफू शारीरिक अपाङ्ग भए पनि मलाई पनि बाँच्न रहर छ, केही गरेर यो समाजलाई देखाउँछु भनेर अनि मैले चाहिँ त्यसपछि चाहिँ अनि मैले गीतहरू लेख्न थालेँ बिस्तारै बिस्तारै, अनि गाउन थालेँ। अनि यस्तै गरी गीत सङ्गीत अगाडि बढाउँदै।
गीत पनि आफै लेख्नुहुन्छ है?
हजुर, एउटा मैले आफैले लय शब्द स्वर दिएर एउटा गीत चाहिँ लेखेको छु, रेकर्ड चाहिँ गरेको छैन, रेकर्ड गर्ने प्रोसेसमा छु। अब अलिकति आर्थिक अभावको कारणले मैले गीत रेकर्ड गर्न सकेको छैन।
मैले अगाडि पनि सुनेँ, अगाडिको इन्टरभ्यूमा पनि हामीले सुन्यौँ त्यो गीत। सो जुन आफ्नो एउटा दुःखलाई व्यक्त गर्नुभएको छ त्यो गीतमा, त्यो गीत सुनौँ न अहिले।
हुन्छ। सुन्नु होला दिएर चित्त मै दुखेको जीवनको कविता, 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, सबैभन्दा मै भएँ कमजोरी। दुखै गरी हुर्काउनु भो 6-7 महिनासम्म, 8 महिनामा लागेपछि के भयो अचम्म, के भयो अचम्म। अर्म पर्म तिर्न भनी बाबा मेला गएको, दिदी दादा अल्लारे थिए आमा बिराम भएको, आमा बिराम भएको। कसले आगो लाएछ नि गोठामा, परे वस्तु मरने चोटामा। बेलुकाको खाना खाई मलाई त्यति लाए, थकाइले गर्दाखेरि सबै सुत्न गए, सुत्न गए, त्यति लगाई भित्तापट्टि मलाई सुताएर, आमा पनि निदाइहालिन् थकाइले हेर, थकाइले हेर, बिउझेर छाम्दछिन् छोरी, छोरी छैन ओछ्यानमा हातेरी। यसै बखत ठुलो स्वरले चिच्याइ छिन् आमा, भर्याङबाट के भो भन्दै हाम फाल्दछन् बाबा, हाम फाल्दछन् बाबा। बत्ती बाली यताउति हेर्दा आमाले, अगेनामा भेटे छोरी पोलेको आगाले, पोलेको आगाले। रुन थाले बामा हेर, त्यही बेलामा मरे म भनेर।
यो गीतमा आफ्नै जीवनको कथा व्यथालाई समेट्नु भएको छ है।
हजुर, मैले जन्मेदेखिको अहिले मेरो श्रीमानले जिल्ला अदालतमा मुद्दा हाल्नु भएकोसम्म जम्मै बनाएको छु। लगभग आधी घन्टाको, हजुर आधी घन्टाको छ यो गीत। समस्याहरू आउँदा आउँदै मलाई चाहिँ गीत सङ्गीतबाट म टाढा हुन खोजेको चाहिँ होइन, तर के गर्ने मेरो व्यवस्था त्यस्तै छ, टाढा हुन नखोज्दा नखोज्दै पनि टाढा हुनु परिरहेको छ। यो गीत चाहिँ सबैले मन पराउनु भएको छ। मैले एकचोटि स्कट नेपाल अनलाइन रोदी घरबाट मैले गाएको थिएँ, सबैले सुन्नुभएको छ। 5 लाखभन्दा बढी भ्युज आइसकेको छ। धेरै राम्रो छ तपाईँको गीत, म साथ दिन्छु, म सपोर्ट गर्छु, म रेकर्ड गराइदिन्छु भन्नुभएको थियो 2-3 जनाले। अहिले उहाँहरू कन्ट्याक्टमा हुनुहुन्न। उहाँहरू कन्ट्याक्टमा आएपछि चाहिँ मैले यो गीत रेकर्ड गराउने सोचिरहेको छु।
माइती घरबाट कस्तो भनिराख्नु भएको छ दाजु भाउजू बुवा आमाहरू के के भनिराख्नु भएको छ हजुरलाई अहिलेको अवस्थामा?
अब दाजु भाउजू बुवा आमाहरूले अब पहिल्यैदेखि धेरै सम्झाउनु भएको थियो मेरो श्रीमानलाई होइन। अब उहाँ घर घर नआउने, बाहिर बाहिर हिँड्ने गरेपछि घरमा आउनुपर्छ, हेर्नुपर्छ होइन। तपाईँले मात्रै बिहा गरेको होइन नि त, सारा संसारले बिहा गर्छन्। बिहा त तपाईँले सक्नुहुन्छ भने, पाल्न सक्नुहुन्छ भने 7वटा बिहा गर्न नि पाउनुहुन्छ, तर बिहा गरिसकेपछि कसरी राख्ने भन्ने त्यो तपाईँमा भर पर्छ होइन। बिहा गर्न सक्नेले पाल्न पनि सक्नु पर्यो। मेरो बाबाले त्यस्तो भन्नुभएको थियो। बाबा मम्मीहरू सबैले धेरै सम्झाउनु भयो उहाँलाई, तर कसै कसै कुनै कुनै मान्छेलाई सम्झाएर लाग्दैन रहेछ भनौँ न। अब धेरै सम्झाउनु भयो उहाँहरूले, फोनमा कुरा गर्ने, भेटेर कुरा गर्ने, सम्झाउने, बाटोहरू देखाउने धेरै गर्नुभयो, तर सक्नु भएन, हार खानुभयो। एकतर्फी रूपमा चाहिँ म उसलाई चाहिँ डिभोर्स गर्छु भनेर हिँडिरहनु भएको छ। अब उहाँले भनेको कतिसम्म पुग्दो रहेछ मैले पनि हेर्दै आइरहेको छु। अहिलेसम्म लगभग 3-4 वर्षै भइसक्यो उहाँले डिभोर्स गर्छु भनेर हिँडिरहनु भएको, अहिलेसम्म डिभोर्स भएको छैन। मैले साइन नगरिकन कसरी हुँदो रहेछ म पनि हेर्छु।
हजुर, यो अनि जुन घर छ हजुरको अहिले सासू ससुरा हुनुहुन्छ होला होइन, उहाँले के भन्नुहुन्छ त हजुरलाई?
केही पनि भन्नुहुन्न, वास्तै गर्नुहुन्न उहाँहरू। जब दसैँ जस्तो चाडबाड आउँछ होइन, दसैँमा सबैजना अब कति रमाइलो हुन्छ घरमा टिका टाला लगाउने। अब अहिलेको गएको दसैँ मेरो छोरा पनि साथमा थिएन, मेरो श्रीमान पनि साथमा हुनुहुन्थेन। मेरो घर परिवारले मलाई एकल फोन गरेर त घर आइज समेत भनेनन्। म अब गाउँमा मेरो माइतीमा चाहिँ म गएँ, मेरो दाइ लिन आउनुभयो। एक्लै कसरी बस्थ्यो, हामीलाई पनि नरमाइलो हुन्छ। एउटा भएको बहिनी पनि काठमाडौँको कोठामा एक्लै बस्दाखेरि हामीलाई पनि टिका लाउन मन लाग्दैन भनेर दादा लिन आउनुभयो। अनि त्यसपछि म गएँ, माइतमा बसेर टिका लगाएँ मैले। कसैले नि मलाई त्यो घरमा यो घरको सदस्य हो भनेर चाहेनन्। उहाँहरूले चाहिँ एउटा मेरो शारीरिक अपाङ्ग भएको कारणले चाहिँ उहाँहरूले मलाई फ्याँके। त्यो तिमल्सिनाको परिवारले विगत 3-4 वर्षदेखि मलाई घाँस बाँस कबास पनि नदिँदा पनि आज म मरेको छैन, आज म बाँचेर झन् मिडिया लाइनमा म बोल्दै अगाडि बढ्दै आइरहेको छु। यो पनि मेरो एउटा प्रगतिको बाटो नै हो। मेरो श्रीमान लगायत तिमल्सिनाको परिवारलाई चाहिँ एकदमै भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जन्म दिने मेरो बाबा मम्मी हुनुहुन्छ भने मैले बाहिर बाबा पनि पाएको छु, आमा पनि पाएको छु, दाजुभाइ दिदीबहिनी धेरैको साथ सपोर्ट पाएको छु। मिडिया लाइनले पनि मलाई एकदमै साथ र सपोर्ट दिइरहेको छ। हजुरहरू जस्तो धेरै मिडियाहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ। सम्पूर्ण मिडियाकर्मीलाई चाहिँ एकदम भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अनि यो बिहे गर्नुभन्दा अगाडि हजुर कति टाइम सँगै बस्नुभयो हजुरको श्रीमान र हजुर?
बिहे गर्नुभन्दा अगाडि सँगै त बसिएन हामी।
मतलब कति सँगै कति कुराकानी हुने हुन्छ नि, म्यासेज हुने, फोन हुने?
ए जस्तै 1 वर्ष ल पऱ्यो भनौँ न, 1 वर्ष ल पऱ्यो।
हजुर,
अनि त्यसपछि
स्टार्ट कसले भन्नुभएको म माया गर्छु बिहे गर्छु भनेर, उहाँले कि हजुरले?
त्यस्तो कसैले नि भनिएन।
हजुर
जे होस् अब म यस्तो छु होइन, अनि मेरो त खुट्टा नक्कली खुट्टा लगाउनु पर्ने, मलाई महिनामा 6 चोटि हस्पिटल जानु पर्थ्यो। अनि हस्पिटल जाने बेला नि कोही कोही बेला मेरो दाइले नभ्याएको बेलामा, अब संस्थाको सरले नभएको बेलामा म हस्पिटल लगिदिन्छु भन्नुहुन्थ्यो। अनि हस्पिटल लिएर जानुहुन्थ्यो। म बिरामीहरू भयो भने मेडिकलतिर लिएर जानुहुन्थ्यो। जे होस् मैले जे काम गर्न सक्दिनँ नि त्यो काम चाहिँ ठ्याक्क गर्न आए पनि, जस्तै धारामा पानी थाप्दाखेरि बाल्टिन बोकेर म भित्र ल्याउन सक्दिनँ थिएँ, ठ्याक्क त्यो बाल्टिन उचाल्न आए पनि। अनि उहाँले त्यस्तो गरेको देख्दा चाहिँ मलाई भित्रदेखि एकदमै खुसी लाग्थ्यो। म त संस्थामा बसेको, त्यहाँ मेरो कोही पनि आफन्त हुनुहुन्थेन, बाबा मम्मीहरू आफ्नो कोही हुनुहुन्थेन। अनि उहाँ परचक्रिय एउटा परपुरुष भयो नि त उहाँ त। अनि उहाँले चाहिँ त्यसरी सहयोग गर्दाखेरि चाहिँ मलाई भित्रदेखि चाहिँ एकदमै खुसी लाग्थ्यो। अनि म सोध्थेँ, तपाईँले किन मलाई हेल्प गर्दै हुनुहुन्छ, किन सहयोग गर्दै हुनुहुन्छ भने तिमीले सक्दिनौ त्यही भएर भन्नुहुन्थ्यो। उहाँले बिहा नै गर्नुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन। अब म शारीरिक अपाङ्ग भएको हुनाले एउटा दयाको भावले हेरेको होला भन्थेँ। उहाँसँग एक दुईचोटि बाहिरतिर घुम्न जाँदा चाहिँ मेरो दिदीहरूले देख्नुभयो। अनि को हो के हो भन्दाखेरि चाहिँ अनि मलाई यस्तो सहयोग गर्नुहुन्छ, मलाई हेल्प गर्नुहुन्छ, मलाई राम्रो लाग्छ भन्थेँ। अनि उहाँलाई पनि अनि मलाई ऊ पनि राम्रो लाग्छ, उसको खुट्टा नभए पनि मलाई उसको आनी बानी व्यवहार सबै राम्रो लाग्छ। गाउँमा गएर काम गर्नु त उसले सक्दैन, तर म उसलाई काठमाडौँमै राखेर पाल्न सक्छु। म आफ्नो मैले काम गरेर खान दिनु सकिनँ भने म मेरो किडनी बेचेर पनि, मान्छेको दुईवटा किडनी हुन्छ, म एउटा किडनी बेचेर पनि उसलाई पाल्न सक्छु। तपाईँहरू उसको केही चिन्ता नलिनुहोस् भनेर त्यस्तो भनेपछि मेरो परिवार त एकदमै खुसी भएर अनि त्यसरी बिहा भयो। अनि एक वर्ष लभ पऱ्यो, त्यसपछि उहाँले नै बिहा गर्छु भन्नुभयो मलाई।
अनि यो खुट्टाको अवस्था अहिले के छ त?
खुट्टा अहिले मैले दुइटै नक्कली खुट्टा लगाउँछु। अनि अहिले लगभग कति एक हप्ता जति भयो यो मैले लगाइराखेको खुट्टा चाहिँ यतापट्टि साइडमा अलिकति भाँचिएको छ।
कति टाइममा बदल्नुहुन्छ यो नक्कली खुट्टा?
यो खुट्टा त पहिला पहिला त म बढिरहन्थेँ होइन, बढिरहन्थेँ, नक्कली खुट्टा बढ्दैन थियो।
हजुर।
3 महिना अनि महिनामा 6 चोटि 7 चोटिसम्म पनि फेर्नु पर्ने हुन्थ्यो। अहिले चाहिँ अब म बढ्न छोडेँ। अब यो अलिकति धेरै हिँड्दाखेरि कहिलेकाहीँ भाँचिँदो रहेछ कि, अब त्यो मेसिन त हो नि है, त्यो पनि हिँड्दा हिँड्दै घोटिन्छ। अनि यो चाहिँ अहिले चाहिँ मेरो खुम्चाउन मिल्ने पनि बनाएको छ। अनि यसरी खुम्चाएर बस्दा बस्दै यहाँनिरको पार्ट अलिकति ड्यामेज भएर चाहिँ कपडाहरू जे लगाए पनि च्यात्तिने भएको छ। अनि अहिले मैले गीत रेकर्ड गराउनु भन्दा नि पहिला चाहिँ खुट्टा चाहिँ बनाउनलाई एकदम अब मलाई इमर्जेन्सी यो छ नि त, त्यही भएर अनि यो बनाउनु खोजिरहेको छु।
यतिखेर चाहिँ हजुरको स्वर पनि एकदम राम्रो रहेछ। घर परिवारलाई अनि माइती घरमा हुनुहुन्छ बुवा आमा, उहाँहरूलाई साथसाथमा छोरो पनि हुनुहुन्छ, उहाँलाई सम्झिएर गीत गाउनु पर्दा एउटा गीत सुनौँ न, कुन गीत गाउनुहुन्छ?
एउटा मेरो आफ्नै गीत गाउन चाहन्छु। काली सानी मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी। काली सानी मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी। आफ्नै छु सुरमा आफ्नै छु तालोमा, फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा। काली सानी म त गाउँघरकी छोरी। होइन, सुरुमा चाहिँ अब म उहाँलाई डिभोर्स गर्न चाहन्न। मलाई हिजो बिहा गरेर ल्याइसकेपछि म बाँचुन्जेल मलाई पाल्नुपर्छ। अब म बेलुकै मऱ्यो भने त अब के अहिलेको भविष्य मान्छेले देख्न सक्दैन, हिँड्दा हिँड्दै अचानक चोटपटक लागेर त्यहीँ मर्न पनि सक्छ, गाडीले हानिदिएर मर्न पनि सक्छ। अब बेलुकै मऱ्यो भने उहाँले केही नै गर्नु परेन। म बाँचुन्जेल कहिलेसम्म बाँच्छु त्यति जेलसम्म मलाई घाँस बाँस कबास खान पनि दिनु पऱ्यो, लाउन पनि दिनु पऱ्यो, बस्ने बास पनि बनाउनु पऱ्यो र बिरामी भएको बेला औषधि उपचार गर्नु पऱ्यो। मैले त्यति मागेको छु। म यो के पनि गर्न सक्दिनँ, तँलाई छोड्छु भनेर यदि भन्न चाहनुहुन्छ भने बाँचुन्जेल मैले खान पनि मलाई रकम दिनु पऱ्यो अनि डिभोर्स गर्छु। त्यत्तिकै त म डिभोर्स कसरी गरौँ र?
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। अब दर्शकहरू पनि हेर्दै हुनुहुन्छ होला, टाढा टाढाबाट, कुनै देशभित्रबाट हेर्दै हुनुहुन्छ होला, कुनै देश बाहिरबाट हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई के मेसेज छोड्न चाहनुहुन्छ अन्त्यमा? र जुन श्रीमानले हजुरलाई छोड्न चाहनुहुँदैछ, डिभोर्स चाहनुहुँदैछ, उहाँलाई पनि के भन्न चाहनुहुन्छ अन्त्यमा?
सम्पूर्ण देश विदेशका दर्शकहरू जो मलाई हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले साथ सपोर्ट माया हौसला दिइरहनु भएको छ। अहिलेसम्म म धेरै मिडियामा यसरी रुँदै आउँदाखेरि उहाँहरूले चाहिँ मेरो पीडालाई आफ्नै पीडा सम्झेर विदेशको कति चर्को घाममा दुःख गरेर आफ्नो रगत र पसिना बगाएर आफ्नो परिवारको खुसीको लागि उहाँहरू विदेशिनु भएको हो। त्यही पनि अलिअलि रकम जम्मा गरेर मलाई पठाएर मेरो खुट्टा लगाउनु पर्छ होइन, नक्कली खुट्टाको पेमेन्ट गर्नुपर्छ, अनि मलाई बसेको कोठाको भाडा तिर्नुपर्छ, मलाई हिँडडुल गर्नलाई गाडी भाडा तिर्नुपर्छ। त्यो सबै उहाँहरूले अहिलेसम्म हेरिरहनु भएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई एकदमै भित्री हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो श्रीमान जुन प्रकाश तिमल्सिना बेलकोटगढी नगरपालिका वार्ड नम्बर 2 घर भई हाल बालाजु वनस्थली बस्दै हुनुहुन्छ, उहाँलाई पनि एकदमै भित्री हृदयदेखि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन एउटा पुरुषले एउटा अपाङ्ग महिलालाई जिन्दगीभरि साथ दिन्छु भनेर ल्याएर आज बिच बाटोमा ल्याएर म के पनि गर्न सक्दिनँ, त तेरो मन लागेको गर भनेर जुन जिल्ला अदालतमा मुद्दा हालेर मलाई चोटमाथि चोट, प्रहारमाथि प्रहार दिएर होइन मरिसकेको मान्छेलाई फेरि पनि मार्दै हुनुहुन्छ। उहाँलाई एकदमै भित्री हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा मेरो भनौँ न मुटुको टुक्रा मेरो छोरा, जसलाई आफ्नो शारीरिक अवस्था कमजोर हुँदा हुँदै पनि मैले जन्माएर 5 वर्षको बनाइसकेँ, अहिले त्यो बच्चालाई समेत मबाट टाढा बनाइरहनु भएको छ। उहाँको दिमागले, उहाँको भनौँ न संस्कारै उहाँले त्यस्तै पाउनुभयो। मान्छेले जन्मेर जस्तो संस्कार पाउँछ त्यस्तै गर्ने हो। उहाँको आफन्त, बाउ आमा, दाजुभाइ, दिदी बहिनी सबैले उहाँलाई त्यस्तै संस्कार दिनुभएको रहेछ। उहाँ त्यस्तै गरी अगाडि बढ्दै जानुहोला भन्न चाहन्छु। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले साथ छोडेर नै आज म देश विदेशका सम्पूर्ण आफन्तहरूको माया पाएको छु। मैले सबैले मलाई चिन्नुहुन्छ। उहाँ लगायत उहाँलाई साथ सपोर्ट दिने उहाँको आफ्नै ठुलोबाउको छोरा रमेश तिमल्सिना हुनुहुन्छ, अर्को उहाँको ठुलो मम्मीको छोरा हुनुहुन्छ पुरुषोत्तम बाँसकोटा, अर्को एकजना मैले चिन्दिनँ उहाँलाई रविन्द्र डङ्गोल हुनुहुँदो रहेछ, अच्युतम तिमल्सिना। सबैले उहाँलाई साथ सपोर्ट दिएर जिल्ला अदालतमा मुद्दा हाल भन्ने, साक्षी बस्ने होइन, तैँले छोड्नै पर्छ यो श्रीमतीलाई, योबाट चाहिँ घरबार हुँदैन भन्ने, त्यस्तो गरेर जसले साथ सपोर्ट दिइरहनु भएको छ नि उहाँहरूलाई म के भन्न चाहन्छु भने जसले अरूको घर भत्काउन खोज्छ नि त्यो मान्छेको आफ्नो घर पनि कुनै दिन भत्किन्छ, विचार गर्नुहोला। मेरो एउटा राम्रो घर परिवार, मेरो श्रीमान, मेरो बच्चा, म, हामी हाँसी खुसी थियौँ। हामीलाई छुटाउनलाई धेरैको हात छ यहाँ। म अहिले यहाँ नाम लिन चाहन्न, कुनै दिन कुनै मिडिया मार्फत मैले सबैको नाम लिनेछु। उहाँको आफन्तहरू नै हुनुहुन्छ, उहाँहरूले चाहिँ छुटाउनलाई एकदमै धेरै पहल गरिरहनु भएको छ। अब उहाँहरूलाई अब के भन्न चाहन्छु भने जसले अर्काको घर भत्काउन खोज्छ नि त्यो मान्छेको घर कहिल्यै पनि बन्दैन। एक हिसाबले भन्नुपर्दा म शारीरिक रूपमा अपाङ्ग भए पनि म भाग्यमानी नै छु। हजुरहरू जस्तो मिडियाको साथ सपोर्ट हौसला, बुद्ध क्रिएसन नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विभिन्न मिडियाहरू जसले मलाई यो ठाउँसम्म ल्याउनु भयो उहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ अहिले, जुन खुट्टा पनि अप्ठ्यारो छ होइन, र श्रीमानबाट पनि सहयोग पाइराख्नु भएको छैन। छिटै यो कुरा सुल्झियोस्, राम्रोमा परिवर्तन होस्, सकेसम्म डिभोर्स नहोस्, सँगै साथमा रहन पाउनुहोला। यो मेरो लगायत बुद्ध क्रिएसन अनलाइन च्यानलको तर्फबाट शुभकामना दिन चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अन्त्यमा सहयोग कसरी गर्ने बताइदिनुहोस्।
यदि अब मेरो दुःख मेरो पीडा देखेर यदि मलाई कसैले सहयोग गर्न यदि इच्छुक हुनुहुन्छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9841128601, 9841128601, 9841128601। कहिलेकाहीँ हजुरहरूले कल गर्दाखेरि मैले रिसिभ नगर्न पनि सक्छु, मेरो पनि आफ्नै कार्यव्यस्तताको कारणले फोन रिसिभ गरिनँ भने नरिसाइदिनु होला। मलाई यसमै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि फेसबुकमा एड हुन चाहनुहुन्छ भने सुभद्रा पौडेल भनेर मलाई सर्च गर्नुहुन्छ। मैले बैशाखी टेकिराखेको प्रोफाइल पिक्चर राखेको छु, त्यसमै मलाई एड गरेर हजुरहरू कन्ट्याक्टमा आउन सक्नुहुन्छ।